मलाई लास्टै हाँसो भइसक्यो, लाज लागेर बुढी बुढी आमाहरू भेट्यो गाइस, भेट्यो ल। झन्डै नै कट्ने है म। गाइस ल हेर्नुहोस् खोलाहरू कस्तो देखाएको छ ल। लाइफमा सक्सेस हुनुहुन्छ भने लाज सरम यो सबै चिरफाड के राखिदिनु पर्छ कि अनि ठिक हुन्छ। त्यही भएर डर के आगे जीत है भन्नु नि, त्यहाँ मेरो आफू तातो पिरो भइसक्यो गाइस चिसोले है। गएको पनि पुरा नयाँ भइसकेको छ यहाँ। गाह्रो छ नि गाइस जापानमा छैन, अब ठाउँमा आएपछि अनि हरेक कुराहरू आफै गर्नुपर्छ, पर्छ नै अफकोर्स नै, किनकि तपाईँले कोही आएर गर्दैन यहाँ। घरमा भए त आमा बाउ हुन्थे, आमा बाउले भनेको नमाने पनि आमा बाउसँग झगडा गरेर पनि पाइन्थ्यो। लाइफमा, मेरो लाइफमा चाहिँ त्यस्तो दिनहरू कहिले छैन है। आफूले चाहेको कुरा बाबासँग झगडा गरेर लिएको कुरा आजसम्म पाएन, अनि कुरा मैले गरेको पनि छैन। मलाई चाहिँ हरेक हरेक सानो कुरामा पनि चित्त बुझाउन आउँछ कि। Hello guys, good morning everyone, नमस्ते सबैजनालाई। मेरा प्यारा प्यारा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट ढोक गरेँ है। अनि गाइस फाइनली भन्नुपर्दा आजको डे चाहिँ एकदम स्पेसल हुँदैछ गाइस। अनि फाइनली अलिकति बज्यो भनेपछि 8 अनि 9 बज्नु लाग्यो। म चाहिँ 7 बजीतिर उठेको थिएँ अनि फ्रेस भएर बसिरहेको छु अहिले। यो चाहिँ स्टुडेन्टहरूको लागि है, कतिजना हुनुहुन्छ कमेन्ट गर्नु है त भिडियो हेर्नु भएको छ भने। स्कुल बिदा हुन्छ अनि होमवर्क चाहिँ जहिले पनि लास्ट बिदाको लास्ट दिनमा भ्याउने अथवा स्कुल लागेको अगाडि टाइममा सकाउने मान्छे भित्रमा म पनि हो है गाइस। ल हेर्नु न, होमवर्क यत्रो 15 दिन बिदा भयो अनि होमवर्कसम्म के गरेको छैन कि, अब होमवर्क गर्दैछु अहिले। अनि गाइस नुहाउनु पनि छ, फ्रेस त भइसक्यो कि नुहाउनु छ, खाना बनाएको छैन, खाना बनाएर खानु छ। अनि त्यसपछि गएको जानु छ। आज चाहिँ गएको लागिसक्यो गाइस, फाइनली 15 दिनपछि गएको जाँदैछु आज है। अनि त्यसपछि सेन्सेले पनि हिजो मेसेज गर्दै थियो, 15 दिनपछि हामी सबै भेट्न लागेको छौँ, रमाइलो हुन्छ है भनिरहेको थियो। अनि अँ सेन्से भनेको थियो, अनि हाँसिरहेको थियो। गाइस फाइनली जापानको स्कुल गाकु मतलब निहोङ्गो गाक्कोमा चाहिँ प्राय अरू अरू ठाउँको अरू अरू माचीको गाक्कोले चाहिँ गाक्को यो फुयु यासुमी नाचु यासुमी चाहिँ एक महिना बिदा दिन्छ कि, एक महिना बिदा आउँछ। तर हाम्रो आओमोरी गाक्कोले चाहिँ जम्मा 15 दिन दिन्छ कि। अनि किन त सेन्से अरू ठाउँमा एक महिना दिन्छ, हाम्रो यहाँ 15 दिन मात्र थोरै भएन र भन्दाखेरि चाहिँ तिमीहरू एक महिना छुट्टी दिएर सबै निहोङ्गो पोलेर खाने हो र, निहोङ्गो सबै भुलेर आउँछौ नि तिमीहरूले, त्यही भएर तिमीहरूले थोरै मात्रै बिदा दिएको, अनि धेरै बिदा दियो भने तिमीहरूले सबै पढाइसकेर बिर्सिएर खान्छौ, त्यही भएर हामीलाई पछि गाह्रो हुन्छ भनेर भन्यो कि। त्यो कुरा पनि ठिक हो गाइस। अनि फाइनली अरू के कुरा भन्न चाहन्छु भनेपछि तपाईँहरू आफ्नो केयर गर्नु है, जाडो छ है, आफ्नो केयर गर्नु मस्त लाएर। अनि बाहिरको वेदर भन्नुपर्दा तपाईँलाई भनिरहनु नपर्ला, यहाँको वेदर भनेको मस्त हिउँ परिरहेको छ अहिले पनि गाइस, हेर्नुहोस् ल, हिउँ परिरहेको छ है गाइस यहीँ है। ल हेर्नुहोस् गाइस, चिसो कुरा नगरोस्, यहाँ हिउँ परिरहेको छ, यसरी यहीँ बरफ जमिरहेको छ। अनि गाइस जता पनि हिउँ परिरहेको छ हेर्नुहोस्, अस्तव्यस्त सहर रोडमा हेर्नुहोस्, कार गुड्न सकिरहेन, हिउँ जमेर। अनि पुरै बाटो के अरे कच्ची रोड जस्तो भइरहेको क्या गाइस। फाइनली मलाई त्यस्तो राम्रोसँग भ्लग हान्न त आउँदैन है, तर पनि बिस्तारै बिस्तारै सिक्दैछु गाइस। अब के गर्नु होइन, यस्तै हो अब होइन, मलाई कसरी सिकाएको होइन कि भ्लग हान्न। मैले जब उठाएँ मोबाइल, चल सक्सेस भनेर मैले उठाएँ मोबाइल, भिडियो गरेँ, जस्तो भिडियो आउँछ त्यस्तै डालिदिएँ फ्ल्याट कि फ्ल्याट लाएर गाइस। अनि भ्यू चाहिँ एक दुई आउँछ, दुई एकजना दुईजनाले हेर्दा पनि कस्तो मन आनन्द लाग्छ कि मलाई चाहिँ, कस्तो एक लाइक आउँदा पनि कस्तो खुसी हुन्छ भने यस्तो मजा आउँछ कि। अनि गाइस फाइनली म कुरा गर्छु है मेरो रुमको। गाइस मेरो रुम चाहिँ यस्तो छ है गाइस, फाइनली हेर्नुहोस् ल, यस्तो भाताभुङ्ग छ ल। जे भए पनि अब छोरी मान्छे अनि घरमा आमा भएको जस्तो घर त हुँदैन कि जसरी पनि। त्यही भएर लाइफमा है जसरी भए पनि आखिरमा होइन, साथी भनेको एकअर्काको साथी भनेको केटा र केटी नै हो कि, मतलब एउटा बुढा र बुढी नै हो कि लास्टमा। म होइन यस्तो दुनियाँ संसार घुमिरहेको छु होइन, तर फाइनली मेरो आमा बुवाको सहारा त म बन्न सक्दिनँ नि त, म साथमा रहन सक्दिनँ नि त, मलाई बाध्यता हुन्छ, कति जिम्मेवारी हुन्छ, म टाढा टाढा हिँड्नुपर्ने हुन्छ। र फाइनली लास्टमा त आमा बाउ नै हो नि त, आमा बाउको साथी। त्यही हो, हामीलाई पनि त्यही हो है। लास्टमा अन्तिममा जसरी पनि एउटा जीवन साथी चाहिन्छ, चाहिन्छ नै, अहिले जतिसुकै फुर्की लाए पनि। अनि एउटा कुरा है, अहिले मान्छेहरू यो कुरामा चाहिँ एकदम एकदम ऊ भयो के, मान्छेहरू अहिले आफूलाई जे मन लाग्यो त्यो गर्न थालेछन् कि अहिले मतलब लाग्दैन कि यो असल साथी, असल जीवन साथी, असल मतलब राम्रो रिलेसनसिप, राम्रो प्रेम यिनीहरूमा मान्छेहरू सबै धोकेबाज हुन थाल्छ क्या। अहिले मान्छे सबै स्वार्थीमा हिँड्छन् है। यो माया भनेको चाहिँ मलाई चाहिँ एकदम अहिले चाहिँ ट्रस्ट लाग्दैन मलाई कसै मा कसम जिन्दगीमा है। के भन्नु, म केही भन्दिनँ है। यो कुरामा चाहिँ अहिले देखिरहेको छु कि मान्छेले डिभोर्स सजिलैसँग के, पहिलाको जमानामा एउटा नियम थियो, नीति थियो, कति राम्रो सम्बन्ध हुन्थ्यो होइन। अनि चिठीको भरमा वर्षौँ कुरिदिन्थे है, एकदम राम्रो माया हुन्थ्यो। त्यो बेला सबै मान्छेहरू इमान्दार थिए है, झुट मान्छेहरू थिए त्यो बेला थिए, तर पनि मान्छेहरू त्यस्तो अहिले जस्तो अरूको मन दुखाउने, चित्त दुखाउने, कसैलाई बाचा गरिसकेपछि त्यो बाचा पुरा गर्थे कि, त्यो भगवान्को पाला के त्यो टाइममा। अहिले त मान्छेहरू होइन, अहिलेको मान्छेहरू रिलेसनको कुरा गर्नु पऱ्यो नि पाँच ठाउँमा हुन्छ कि, एकजना मान्छेको रिलेसन पाँच ठाउँमा हुन्छ कि, पाँचजनासँग रिलेसन राखेर हुन्छ कि, यता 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 टाइम पास होइन हौ, टाइम पास। तिम्रो त्यो टाइम चाहिँ आफूलाई इन्भेस्ट गर के, त्यो पाँचजनाले दिएको टाइम एकजनाले इन्भेस्ट गरेर अरू टाइम सबै आफूमा इन्भेस्ट गर। त्यो टाइम इन्भेस्ट गरेको छौ जो मान्छे, त्यो मान्छे यदि त्यो मान्छेलाई तपाईँसँग रहनु छ भने उसले बहाना बनाउँदैन, उसले कुनै पनि समस्या खडा गर्दैन। जस्तो सुकै प्रब्लम आए पनि त्यो मान्छेले तपाईँसँग साथ रहनको लागि हरदम प्रयास गरिरहेको हुन्छ कि तपाईँसँग कसरी नजिक हुने त्यो बाटो खोजिरहेको हुन्छ। थोरै नै तपाईँ एउटा टाढा आउने बाटो खोज्छ उसले। त्यही भएर म त त्यही भन्छु, आफ्नो पार्टनर छ, आफ्नो मान्छे छ भने, आफूले माया गर्ने मान्छे छ, आफ्नो रिलेसनसिपमा छ भने त्यो मान्छेलाई टाइम देऊ, त्यो मान्छेलाई माया केयर देऊ है। त्योभन्दा अरू नखोज कि, राम्रो राम्रो नखोज। तिमीले राम्रो खोज्यौ भने राम्रो पनि गुमाइदिन्छौ, त्यो लेखेर राख्नुहोस्। म चाहिँ त्यो फिल गर्छु है, मैले गुमाएको छैन आजसम्म त्यस्तो चिजहरू। मलाई यो कुरामा धेरै त्यो माया भन्ने कुरा अब खासै मैले अब बच्चाको बेलामा पनि त्यति अब वास्ता गएन, अब टिनेजको बेलामा पनि अब त्यो खासै अब इच्छा रहर हुन्थ्यो, ल एउटा गर्लफ्रेन्ड बनाऊ भने, गर्लफ्रेन्ड च्यापेर हिँडौँ भने इच्छा रहर हुन्थ्यो, तर त्यो टाइममा बाध्यता थियो यो अब त्यो गर्लफ्रेन्ड च्यापेर हुने कि आफ्नो अब जिम्मेवारी पुरा गर्नु। अब म चाहिँ खासमा काठमाडौँ बस्थेँ अनि मेरो लागि हरेक खर्चहरू म आफै जुटाउने गर्थेँ, कामसाम गरेर होइन, यताउता होस् यताउता सबै मैले नगरे कुनै कामै छैन है। मलाई थाहा छ, मलाई थाहा छ कि मेरो पीडा, मैले भोगेको कुरा, मैले त्यस्तो चप्पल लाएर होइन काठमाडौँ कति कति डुलिदिन्थेँ कि मलाई बाल लाग्दैन थियो। त्यो टाइमबाट गुज्रेको मान्छे हो होइन। म चाहिँ त्यो हिजोको कुरा चाहिँ बिर्सिदिनँ लाइफमा। यदि तपाईँलाई माथि पुग्नु छ भने हिजोको कुरा नबिर्सिनुहोस्, हिजो जुन धरातल चाहिँ कहिले पनि नबिर्सिनु हुँदैन गाइस। फाइनली धेरै भने मैले है, त्यही हो। अहिलेका रिलेसनसिप भनेका के अरे आज छ भोलि छैन हो, त्यही भएर आफूले आफूलाई। फाइनली गाइस छोरा अब स्कुल जान लागेको छ है। मतलब म रेडी भइसकेँ है, नुहाएँ, फ्रेस भयो, म सब सब आयो। गाइस हेर्नु न कोठाको भद्रगोल, हेर्नुहोस् कोठाको भद्रगोल, आमामा हो हेर सुँगुर बसे जस्तो आकार छ है गाइस। यहाँ चाहिँ हाम्रो पानी जमेको थियो, अनि यहाँ पानी जमेको त्यो हिउँ पानी जमेर यो त्यो के अरे भार भएर भाँचिन्छ भनेर त्यो सफा गर्ने मान्छे आएको, त्यही भएर अब भद्रगोल छोडेर स्कुलतिर जाने हो गाइस। फाइनली गाइस है किचनमा जान्छु है। हामी त कस्तो पुरानो छ क्या हाम्रो रेउ चाहिँ, अनि अलिकति थोरै अलिकति धराप छ कि पानी चुहिन्छ। अस्ति ठुलो भूकम्प आएको थियो नि, त्यो भूकम्पले त्यो अलिअलि हल्लाएर यहाँनिर हल्का पा जस्तो पारेको छ कि यहाँनिर पानी चुहेको छ कि यस्तै थापेर राखेको छ, धराप छ हौ। कति बेला हुन थाहा छैन, रिस्क छ गाइस, के गर्नु, तर पनि बसिहाल्नु पर्छ है, बस्दिनँ भन्न मिल्दैन। अब काकोले खोजिदिएको छ होइन, उनीहरूले राम्रोसँग बस भनेर खोजिदिएको छ, किन ठुलो बनेर होइन म नबस्नु होइन, बस्दिने हो यसमै। Let's one final guys, म गएको निस्किन्छ है। बाटोमा चाहिँ हिउँ परिरहेको छ, ल हेर्नुहोस् बाटो कस्तो छ, हेर्नुहोस् ल बाटो, ल हेर्नुहोस्। हिउँ मनपर्छ होइन तपाईँहरूलाई हिउँ खेल्न? यो हिउँमा लाइफ गुजार्न, दिन काट्न यस्तो गाह्रो हुन्छ नि गाइस। ल हात कठ्या चाहिँ रातो भइसक्यो चिसोले हात, नाक साक पनि रातो हुन लागिसक्यो है। अनि गाइस फाइनली 15 दिनपछि 16 दिनपछि स्कुल लागेको छ है। अरू ठाउँको गएकोहरू मस्त लगाएर छुट्टी मनाएर होला, मस्त लगाएर है, मान्छेहरू काम हानेर होला है, 40-40 घन्टा स्टुडेन्टहरू। आफ्नो त काम पनि छैन, दाम पनि छैन, माम पनि छैन। हेर गाइस लाइफले यस्तो यस्तो यस्तोसम्म गरिरहेको छ नि मलाई होइन। खास के गर्न खोज्या हो यो लाइफले मलाई थाहा छैन है। जे गर्न खोजोस् होइन, आफूले गर्न खोजेको काम गरिदिने हो। अब मैले सक्ने गर्ने हो होइन, नसकेको टाउको फुटाउन भएन होइन। त्यो गाइस don't give up, म आफूलाई गिभ अप चाहिँ गर्दिनँ। त्यही हो, मेरो यात्रा चाहिँ चुचुकीमा गर्दैछु गाइस। ओ जता पनि कठिन छ अहिले, हिउँ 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 परिरहेको छ है गाइस, हात तातो भइसक्यो मेरो। त्यही हो, आफूलाई स्ट्रङ राख्ने हो। अब प्रब्लम आउँछ, कस्तो प्रब्लम आउँछ भनेपछि हेर्नु है, ठ्याक्कै अर्को महिना मेरो गएको फी हाल्ने छ है, 7 लाख गएको फी हाल्नुपर्ने छ। ठ्याक्कै यो महिनादेखि मेरो काम छैन कि, ठ्याक्कै 15 घन्टा मात्र काम छ। अनि त्यो पनि क्युरियो थोरै छ यहाँ अरू ठाउँभन्दा। यहाँ ठ्याक्कै यो महिनादेखि 50 रुपियाँ बढेर 1000 रुपियाँ भएको छ क्युरियो। अनि यस्तो तनाव भइरह, यस्तो तनाव भइरह, यति धेरै तनाव हुँदा पनि गाइज म यस्तो हाँसेर हिँडिरहेको छु कि के भन्नु ल। तपाईँ आफै सोच्नु म भित्र के चलिरहेछ होला भनेर, के भन्नु है। फाइनली गाइज युकी फुरुरु है। जाउँ जाउँ जाउँ, खोल्यो खोल्यो। युकी फुरुरु भएर है। 大変ですね。なかなかどこもどっちも雪見えるな。この上滑るやすいですよ。यसको माथि चाहिँ चिप्लिन सजिलो हुन्छ अरे के। 気をつかなければならないでしょう。そうですね、皆さん。日本に住んでいる外国人たちはぜひ青森県に旅行して楽しみください。本当にすごいでしょう、雪。どこもどっちも。ヘマはपरेवा गाइस, परेवा, ल परेवा भन्नुहोस्। गाइस फाइनली म गएको जाँदैछु अहिले चाहिँ। अनि त्यही हो, केही छैन गाइस, आउँछन् समस्या केही दिनमा, फेरि समाधान पनि आउँछ केही छिनमा। आफूलाई गिभअप गर्नु भएन है। त हेर्नुहोस् गाइस, युकी कति धेरै छ। आफै सोच्नु त जाडो कति होला यहाँ भनेपछि होइन। झन्डै बाँचिरहेको छु यार म त। हैट, गाह्रो छ। बाहिर जान मिल्छ है गाइस। मलाई गएको जानु चाहिँ धेरै टाइम मिल लाग्दैन भने कि आधा घन्टा लाग्छ हिँडेर है। साइकलमा हो है 35, साइकलमा भए 10 मिनट लाग्थ्यो है। अब हिउँ छ त्यसको माथि, अब अलिक जोखिमै छ, रिस्क छ, कुद्न मिल्दैन। अलिकति चिप्ल्यो भने यसरी पछारिन्छ नि यहाँ गाइस। अझ मैले बुट जुत्ता लाएर आएको छु र नत्र त चिप्ल्यो भने त गयो, सक्यो गाइस। छैन, यसरी पछारिन्छ नि, अनि बेइज्जत हुन्छ क्या लास्टमा। त्यस्तो बेइज्जत लाग्दैन मलाई। मान्छेले मलाई देखेर हाँसोस् के, मलाई देखेर इन्जोय गरोस् के जस्तो लाग्छ क्या मलाई है। मलाई चाहिँ लाइफमा यति चाहिँ हुनुपर्छ है। मलाई लाज शर्म भनेको लाइफमा सक्सेस हुनु छ भने लाज शरम यो सबै चिरफाड के राखिदिनुपर्छ कि, अनि ठिक हुन्छ। मलाई लाज लाग्छ भनेर हिँडेपछि त मैले भ्लगै हान्न सक्दिनँ यसरी होइन, मान्छेको अगाडि यसरी पर्फर्मेन्स हान्नै सक्दिनँ नि। त्यही भएर डर के आगे जीत है भन्छ नि त्यो गाई, डर के आगे जीत है। मेरो हात रातो पिरो भइसक्यो गाई चिसोले है। अनि मलाई चाहिँ मान्छेहरू देख्यो, मलाई देख्यो भने हाँस्छन् कि होइन, यस्तो भ्लग हानेको देख्यो भने हाँस्छन् कि जापानिजहरू। खासै जापानतिर यस्तो मान्छेहरू हुँदैन कि क्या है। अनि मलाई चाहिँ लास्टै हाँसो लाग्छ कि, लाज लाग्यो बाबा। बुढी बुढी आमाहरू हाँसेर गइन्। फाइनल गाइस हेर्नुहोस् ल, फाइनल गाइस म गएको गएर भेट्छु है, किनकि मेरो यस्तो के प्रब्लम के, म भ्लग त हान्थेँ मस्त लगाएर होइन, किनकि त तपाईँहरूको थाहा नि त, मेरो मोबाइलको मेरो भिडियो हेरिरहने मान्छेहरू थाहा के मेरो प्रब्लम के छ भन्ने कुरा होइन। अनि यो मेरो भिडियो, यो मोबाइल चाहिँ होइन आइफोन भए तापनि 65 जिबीको हो। अनि यसलाई अहिले 10-15 मिनटको भिडियो खिच्ने बित्तिकै पुरा स्टोरेज फुल भइदिन्छ कि। त्यही भएर यस्तो तनावमा छु नि गाइस। हरेक समस्यासँग जुझ्दा जुझ्दै जुझ्दा जुझ्दै जुझ्दा जुझ्दै अगाडि बढेको छु है, जुझ्दै आएको छु अहिलेसम्म पनि। बिस्तारै जुझ्दा जुझ्दै जुझ्दा जुझ्दै एक दिन कहाँ पुग्छु थाहा छैन मलाई पनि। जे होस् गन्तव्य जारी छ गाइस हाम्रो है। हिउँ परेको छ है, पानी हिउँ एकैचोटि सबै परेको छ, जाडो पनि भएको छ एकैचोटि है, जाडो ठाडो सबै भएको। अनि जापानका मान्छे चाहिँ अचम्म पऱ्यो होला नि के, मतलब यहाँ आओमोरीका मान्छे चाहिँ मलाई देखेर अचम्म परिरहेको होला नि। अचम्म मान्नुपर्ने केही छैन। हेर भोटेहरू, म चाहिँ यहाँ भ्लग हान्न हो, जापानमा पढ्न हो गाइस। टेन्सन छ कि बडो बडो टेन्सन छ भने मलाई पनि यार। बाटो होइन कस्तो चिप्लो छ है यहाँ, प्ल्यात्त लड्यो भने लड्यो लड्यो सक्यो। कुद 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 कुद, भेटिन्छ भेटिन्छ, कुद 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 कुद, भेट्यो गाइस, भेट्यो ल। झन्डैले कट्यो है म। साह्रो भयो, कस्तो हात कटिसक्यो गाइस मेरो है। गाइस म गएको पुगेर भ्लग हान्छु है। अहिले बाई बाई। फाइनली गाइस लगभग हाम्रो गएको आइपुग्नु लाग्यो है। अब यहाँबाट 2-3 मिनट हिँडेपछि आइपुग्छ। गाइस ल हेर्नुहोस् खोलाहरू कस्तो देखाएको छ ल। どこもどっちも雪降って大変のでしょうか、大変なのでしょうか。
皆さんに私のについて紹介したいと思います。今は私住んでいるところは青森県の青森市町です。青森境町の、なんという、大丈夫です。Guys, finally. 大丈夫です。गएको आउनु लागिसक्यो गाइस, धेरै छैन, यो त्यहाँ अगाडि हो है। यसलाई स्टप गरौँ एकछिन भिडियो है। फाइनली गाइस गएको आइपुगेँ है म। म त्यहाँबाट आएको है, यो त्यहाँबाट आएको। म फाइनली गएको आइपुगेँ। अनि 16 दिनपछि गएको आएको ल। गएको कार यहीँ पार्किङमा रहेछ। फाइनली 16 दिनपछि गएको आइपुगेँ है ल। こんにちは。こんにちは。お元気？大変ですね。どこから来たの？どこから来たの？
バイト。
どこから？バイト？そっか。大変ですね。Guys, finally गएको आइपुग्यो ल। गएको पनि पुरा नयाँ भइसकेछ यार। के टालिरहेछ है। हाम्रो やすみ चाहिँ यहाँसम्म थियो, 7 तारिकसम्म। अबदेखि गएको स्टार्ट हुन्छ गाइस। यति यति बस्नु छ यहाँ हामी। ところ変わっていないね。
変わった。
どこ？ないないないないない。こっちこっち私のところでしょ。場所。じゃあガイズ、バイバイタタ。So guys, म घर फर्किन भेट्छु है त। ल bye bye. Hello guys, finally अहिले म भर्खर फर्किँदैछु है। अनि रात परिरहेको छ, अनि खासै बाटो देखाएको छैन होला मलाई, उज्यालो राम्रोसँग देखिरहेको छैन। आइचु, मैले छाता लिएर आएको छु है। हिउँ पर्दा ओढ्नुपर्छ नि त, पानी पनि परिरहेछ। छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा भन्ने गीत त सुन्नुभयो होला तपाईँले। फाइनल गाइज, आओमोरी क्यान हेर्नुहोस्, मस्त लाग्यो, हिउँ परिरहेको छ। ल हेर्नुहोस् यहाँ हिउँ, हिउँ, यो हिउँ छ यहाँनिर, हिउँ हिउँ छ जता पनि है। फाइनल गाइज, यसो देखिरहेको छ बाटो हेर्नुहोस् कस्तो लस्कर है। रमाइलो छ एकदम, मजा छ, दुःख पनि छ, सुख पनि छ, दुःखमै खुसी छ है। लाइफ यस्तै हो गाइस। म अब तपाईँलाई घर गएर भेट्छु। म घर जाँदैछु भन्ने कुरा थाहा छैन तपाईँलाई होइन। गाइस, घर गएर म के खान्छु के खान्छु भने चाहिँ आज रोटी बनाएर खानु छ। अनि guys, thank you so much, भिडियोलाई हेर्दै गर्नु होला है त। हेलो गाइस, अहिले भनेको चाहिँ म है खानासाना खाएर सबै काम सकाएर बसिरहेको छु है। काम छैन, दाम पनि छैन, भोलि बिहान 6 बजीदेखि काम छ। त्यसको लागि मैले खाना पनि बनाइराखिसकेको छु भोलिको लागि। गाह्रो छ नि गाइस जापानमा है, भने जस्तो छैन। अर्को ठाउँमा आएपछि अनि हरेक कुराहरू आफै गर्नुपर्छ, पर्छ नै अफकोर्सली नै, किनकि तपाईँले कोही आएर गर्दैन यहाँ। घरमा भए त आमा बा हुन्थे, आमा बाउले भनेको नमाने पनि आमा बाउसँग झगडा गरेर पनि पाइन्थ्यो होइन। तर लाइफमा, मेरो लाइफमा चाहिँ त्यस्तो दिनहरू कहिल्यै छैन है। बाबाआमा आफूले चाहेको कुरा बाबाआमासँग झगडा गरेर लिएको कुरा आजसम्म थाहा छैन। अनि यो कुरा मैले गरेको पनि छैन, किनकि मलाई चाहिँ हरेक सानो कुरामा पनि चित्त बुझाउन आउँछ कि, मलाई चाहिँ चित्त बुझाउन आउँछ कि आफूले आफूलाई नै सेटिस्फाई गर्न आउँछ कि, मतलब सेटिस्फाई आफूलाई, मतलब त्यो कुरा सेटिस्फाई नभए पनि आफूलाई सेटिस्फाई हुन आउँछ क्या होइन। मलाई कुनै कुराको आवश्यकता छ भने त्यो कुरालाई कुनै टाइम धैर्य गर्न आउँछ अथवा रहरहरू इच्छाहरू मार्न आउँछ कि, त्यो कुरा चाहिँ मेरो लागि बेस्ट जस्तो लाग्छ कि होइन। सानोमा के हुन्थ्यो भने चाहिँ अब दसैँ तिहार आउँथ्यो होइन, अनि गाउँमा सबै नयाँ लुगा लगाउँथ्यौँ कि दसैँ तिहार भनेपछि। अनि मलाई चाहिँ मम्मीले लिएर जानुहुन्थ्यो बजारमा सामान किन्नलाई, ल कपडा सपडा किन्ने भने लिएर जानुहुन्थ्यो मम्मीले है। तर मैले किन्दिनँ थिएँ कि, किन कुन लुगा किन्ने हो भनेर भन्थ्यो होइन। मलाई चाहिँ थाहा थियो कि मलाई मम्मीले होइन, मम्मी आफूलाई चाहिँ नकिनी हामीलाई मात्रै किनिदिनु हुन्थ्यो नि त। अनि त्यही भएर पनि लाउन त्यो टाइम के थियो भने चाहिँ मलाई त्यो देखावटी गर्न आउँदैन कि, राम्रो लगाएर है, राम्रो लाएर खाएर वाउ, भित्रबाट आफू राम्रो भएपछि सबै राम्रो के। आफूलाई त्यो फिल हुनु पऱ्यो कि, आफूलाई चाहिँ नराम्रो फिल हुनु भएन, आफ्नो कारणले कसैले प्रब्लम हुनु भएन। त्यही हो गाइस लाइफमा।
Okay guys, take care, thank you so much. भोलि भ्लगमा भेटिहाल्छौँ हामी। अझै बाई बाई, टेक केयर। मैले आज मासु पकाएको थिएँ अनि भात पकाएको थिएँ। जापानको चामल खासै मिठो हुँदैन कि, कस्तो क्याला क्याला हुन्छ, त्यो पेट भर्नु मात्र हो, खासै स्वाद चाहिँ हुँदैन। तर स्वादको खाना खानु हुँदैन गाइज, बेस्वादकै खानुपर्छ। बेस्वादको खाएपछि, मुखले बेस्वादको खाना खाएपछि शरीरले पनि स्वस्थ बनाउँछ, हामी हेल्दी हुन्छौँ। स्वादको खाना खान थाल्यो भने शरीरले पनि बेफाइदा हुन्छ, त्यसपछि रोगहरू लाग्छ। त्यही हो, हरेक कुराहरू आफूले एक्सेप्ट गर्न सिक्नुपर्छ। अनि गाइज, अहिलेलाई thank you है, good night, bye bye, take care.